यो कलियुग केवल नामको आधार छ। हजुरहरू जति जति नामको आश्रय बस्नुहुन्छ त्यति त्यति भगवानको नजिक पुग्नुहुन्छ अरे। जति जति मुखले राम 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 उच्चारण गर्नुहुन्छ नि, भनिएको छ आजको कथा प्रसङ्गमा आउँछ, एकपटक पनि राम उच्चारण गर्दा, एकपटक सबैले भन्नु त राम, अझ प्रेमले भन्नु राम, अझ प्रेमले भन्नु राम। आज भोजन गरेर आउनु भएको छ है? छ नि? प्रसाद लिनु भएको छ कि छैन? छैन। किनकि यहाँ चलन के छ कि कथा सुनिसकेपछि प्रसाद लिने चलन छ धेरै जसो। बडो खुसी लाग्यो, त्यही भएर आवाज नआएको हो। प्रसादी तयारी हुँदैछ एकदम प्रेम भावले भन्नु राम। कमसेकम हामी सबलाई लागोस् न कि हामी भगवान रामको कथा सुन्दैछौँ। हजुरले बोलेको एक शब्द राम नाम पनि कोही पापीभन्दा पापीको कानसम्म पुग्यो भने पनि उसको पनि उद्धार होस्, उसको पनि कल्याण हुन्छ। सहस्र नाम तत्तुल्यम राम नाम वरानने। एकचोटि होइन रे, दुईचोटि होइन रे, एकचोटि राम भन्दा 1000 पटक नाम उच्चारण गरेको फल मिल्छ एकचोटि राम भन्दा। प्रेमले भन्नु राम। त्यही भएर राम नाम याद गर्नुहोस् है, भगवान नाम। आउनुहोस् सबै मिलेर खुब प्रेमले भगवानको नाम गुन्जयमान गरौँ। तत्पश्चात फेरि दिव्य कथामा हामी आनन्द बढ्छौँ। जय जय राम कथा, जय श्री राम कथा,
जय जय राम कथा, जय श्री राम कथा,
सबैले भन्नुहोला है। जय जय राम कथा, जय श्री राम कथा,
जय जय राम कथा, जय श्री राम कथा।
इसे श्रवण कर मिट जाती है,
इसे श्रवण कर मिट जाती है,
इसे श्रवण कर मिट जाती है,
इसे श्रवण कर मिट जाते हैं,
कथा श्रवण कर मिट जाती है,
कथा श्रवण कर मिट जाते हैं।
सो जन्म जन्म की व्यथा। जय जय राम कथा, जय श्री राम
जय जय राम कथा, जय जय राम कथा, जय जय राम कथा, जय जय राम कथा।
यसलाई सुनेर के हुन्छ अरे सुन्नु है, यसलाई सुन्न मात्रले के हुन्छ अरे? इसे श्रवण कर मिट जाती है। यसलाई सुन्न मात्रले, हजुर रामकथा बस्नु भएको छ नि सुन्नलाई, त यसलाई सुन्न मात्रले के हुन्छ? सो जन्म जन्म की व्यथा। एक दुई जन्म होइन, कति? 100 जन्म। त्यही भएर जय जय राम कथा, जय श्री राम कथा,
कथा जय जय राम कथा, जय श्री राम कथा।
इसे श्रवण कर मिट जाती है,
इसे श्रवण कर मिट जाती है,
कथा श्रवण कर मिट जाती है,
कथा श्रवण कर मिट जाती है।
सो जन्म जन्म की व्यथा। जय जय राम कथा, जय श्री राम कथा।
जय जय राम कथा, जय श्री राम कथा, जय जय राम कथा, जय श्री राम कथा। जय श्री राम।
कलिका मद गाई, सुजन सजीवन मोर सुहाई।
राम कथा कलिका मद गाए, सुजन संजीवनी मोर सुहाई।
राम कथा कलिका मद गाई, सुजन संजीवनी मोर सुहाई।
राम कथा कलिका मद गाए, सुजन संजीवनी मोर सुहाई।
बुद्धि विश्राम सकल जन रंजन, राम कथा कलि कलुष विभंजन।
बुद्धि विश्राम सकल संजन, राम कथा कलि कलुष विभंजन।
तेरा परमारथ बन जाए,
तेरा परमारथ बन जाए,
तेरा परमारथ बन जाए,
परमारथ बन जाए।
श्री नारद करे जथा।
जय जय राम कथा, जय जय राम कथा, जय जय राम कथा, जय जय राम कथा।
जय जय राम
कथा, जय जय राम कथा, जय जय राम कथा, जय श्री राम कथा, जय जय राम कथा, जय श्री राम कथा, जय जय राम कथा, जय श्री राम कथा।
श्री सीताराम भगवान को श्री तुलसीदास जी महाराज को
जय हो। जय हो।
कस्तो छ रे त्यो कथा जो सुन्न हजुरहरू जाँदै हुनुहुन्छ? राम कथा कलिका मद गाई। यो कलियुगमा नि गाईले के दिन्छ? गाईले के दिन्छ? दुध दिन्छ। त्यो दुध पनि हामीलाई अमृत समान छ। गाईले दिने गौत पनि हामीलाई पवित्र गराउँछ। गाईले दिने गोबर पनि हामीलाई काम लाग्छ। गाईबाट प्राप्त भएको कुनै कुरा पनि हामीलाई अयोग्य छैन, सब योग्य छ, हो कि होइन हजुर? त्यस्तै यो कलियुगमा नि जसरी गाईले दिएका सबै सबै प्रिय छन्, पवित्र छन्, त्यस्तै यो कलियुगको गाई भनेको रामकथा जो कलियुगमा हामीलाई के सिकाउँछ? यो भव समुद्रबाट मुक्ति हुने बाटो देखाउँछ अरे। प्रेमले भन्नु जय श्री राम। जब जब मनमा लाग्छ नि कथाको आनन्द मिल्छ नि, खुब जोडले भनिदिनु जय श्री राम, तब बल्ल आनन्द आउँछ। बल्ल मलाई पनि लाग्छ कि कथा सुन्दै हुनुहुन्छ हजुरहरू है। त यस्तो दिव्य कथाको आज शुभारम्भ हुँदैछ, जो यो सुन्दर कथाको आश्रयमा छौँ हामी, भगवानको कथा जसले एक दुई जन्म होइन सौ सौ जन्मको व्यथालाई मेटाइदिनेवाला छ। त्यही भएर सुरुवातमा हिजो हामीले रामायणको प्रारम्भ जहाँ 7 काण्डहरू छन्, जसमा 4वटा घाटमा यो कथाहरू प्रारम्भ भएको छ, 4 स्थानमा। र त्यो कथा हामीले सुन्न पाउँछौँ। कहाँ कहाँ त? पहिलो शरणागति घाट। यो शरणागति घाट कहाँ छ भन्दा तुलसीदासजी महाराज बनारस काशीमा 80 घाटमा बस्नु भएको छ। कहाँ बस्नु भएको छ अरे? को को जानु भएको छ बनारस? एकचोटि हेरौँ त, हात उठाउनु त। लु, बनारस को को पुग्नु भएको छ? अहिले हामी पुगिसक्यौँ त, बनारसकै कथा आउँदैछ। हेर्नु त, कथा सँगसँगै कथा जता लिएर जान्छ हामी उतै पुग्ने हो। त्यही भएर त कथाको पण्डालमा हुनुहुन्छ। भन्नु जय श्री राम। त बनारस काशीमा श्री तुलसीदासजी महाराज बस्नु भएको छ र कथा सुनाउँदै हुनुहुन्छ। कसलाई सुनाउँदै हुनुहुन्छ थाहा छ? आफूले आफूलाई, आफ्नो मनलाई। सबभन्दा पहिले तुलसीदासजीले आफ्नो मनलाई कथा सुनाउँदै हुनुहुन्छ र कथा मनलाई त सुनाउँदै हुनुहुन्छ, त्यो सुनाउँदा सुनाउँदै अगाडि बसेकी गङ्गाले पनि कथा सुन्दैछिन्। साधु सन्त हिँड्दै गर्ने साधु सन्तले पनि कथा सुन्दै हुनुहुन्छ। पहिलो छ शरणागत घाट। यो शरणागत घाट किन भनियो भने तुलसीदासजी महाराजले जति पनि कथा सुनाउनु भएको छ, जति पनि भाव व्यक्त गर्नुभएको छ, शरणागतको भाव व्यक्त गर्नुभएको छ। भगवानको शरणमा जाऊ, तिम्रो कल्याण छ। भगवान, हामी भन्ने गर्छौँ नि, भगवानको घरमा देर छ अन्धेर छैन भन्छौँ, तर तुलसीदासजी महाराज भन्नुहुन्छ भगवानको घरमा नि हजुर अन्धेर त छैन, देर पनि छैन रे। हामी त्यहाँ नगएर मात्र देर भएको, जब हामी पुग्छौँ तब भगवान देर गर्नेवाला हुनुहुन्न, हामी नगएको भएर मात्र त्यहाँ देर हुँदैछ रे। त्यही भएर पहिलो भाव छ शरणागत भाव। त्यही भएर तुलसीदासजी महाराज शरणागतको भाँति आज अस्सी घाटमा बनारसमा स्वयं विराजमान भएर कथा श्रवण गराउँदै हुनुहुन्छ। यो पहिलो घाट। दोस्रो कर्मकाण्ड घाट। यो कर्मकाण्ड घाट कहाँ छ भन्दा याज्ञवल्क्य गुरुले, याज्ञवल्क्यजीले भारद्वाज मुनिलाई बडो सुन्दर भावसँग प्रयागराजमा यो कथा श्रवण गराउँदै हुनुहुन्छ र कर्मलाई प्राधान्यता राखेको कारण कर्मकाण्ड घाट। तेस्रो घाट छ ज्ञान घाट। अब यो ज्ञान घाट कहाँ छ? यो कथा कहाँ हुँदैछ अर्को तेस्रो ठाउँमा? पहिलो त हुँदैछ काशी बनारसमा तुलसीदासजी वाचन गर्दै हुनुहुन्छ। दोस्रो प्रयागराजमा जहाँ याज्ञवल्क्य गुरु स्वयं वाचन गर्दै हुनुहुन्छ। तेस्रो छ ज्ञान घाट जहाँ भगवान शङ्कर वाचन गर्दै हुनुहुन्छ। कसले वाचन गर्दै हुनुहुन्छ? भगवान भोलेनाथ स्वयं भगवान शङ्करजी यो कथा कैलाश पर्वतमा माता पार्वतीलाई सुनाउँदै हुनुहुन्छ। र चौथो घाट छ जो नीलगिरी पर्वतमा विराजमान छ हिमालयमा, जहाँ कागभुसुण्डीजी कथा सुनाउँदै हुनुहुन्छ। कसले सुनाउँदै हुनुहुन्छ हजुर? कागभुसुण्डी, कौवा। हामी कति घृणा गर्छौँ, काग कालो छ, कस्तो बोल्छ कागले? कर्कश बोल्छ, नमिठो बोल्छ। कोइली कस्तो बोल्छ? मिठो बोल्छ, हामी भन्छौँ नि। तर रामायणमा भनिएको छ कौवा पनि मिठो बोल्छ हजुर। कहाँ? जब राम राम जप्न लाग्छ नि तब त्यहाँ मिठो मिठो सुनिन्छ। यहाँ यो चौथो घाट जो नीलगिरी पर्वतमा सब पक्षीहरूलाई र पक्षीको राजा मानिन्छ गरुड। को मानिन्छ? हजुरहरूले घरमा बजाउने घन्टी छ नि, त्यो घन्टीको माथि कसको चित्र हुन्छ? गरुड। गरुड कसको वाहन हो? ल भन्नु, कसको वाहन? भगवान श्री नारायणको। भगवान नारायण जब कहीँ जानु पर्यो गरुडमा सवार भएर निस्किनुहुन्छ। भगवान श्री हरिको वाहन गरुडमा सवार भएर भगवान दौडिनुहुन्छ। तर जब जब भक्तले बोलाउँछ नि हजुर, गरुडमा जाँदा ढिलो हुन्छ, यसो घडी हेर्नुहुन्छ, लौ न त्यहाँ पुग्न ढिलो हुनुभयो, छोडिदिनु भयो गरुडलाई, दौडिएर पनि भगवान पुग्नु भएको छ। कहाँ, कति बेला भन्नु त? जब गजराजले पुकारेको थियो, ग्राहले खुट्टा समातेको बेला, हे हरि अब मेरो कल्याण गर्नुहोस् भन्दा भगवानले गरुड पनि छोडेर आउनु भएको थियो। हो, उनै गरुड जसले बसेर कथा सुन्दैछन्, पक्षीका राजा मानिने गरुड तल बसेर सुन्दैछन्, अनि पक्षीमा सबैभन्दा घृणा गरिने कौवा बसेर कथा सुनाउँदै हुनुहुन्छ कागभुसुण्डीजी। कथा यो सुन्दर यी चार स्थान जहाँ कथाको प्रारम्भ हुँदैछ। र आज कति भाग्यमानी हामी कि गाडीधुराको यो क्षेत्रमा पनि भगवान श्री रामचन्द्रको कथा प्रारम्भ हुँदैछ। यो कोही सामान्य कुरा होइन, भगवान रामचन्द्रको कथा श्रवण गर्न पाउनु। कृष्ण कथा बार बार सुनिसक्नु भएको छ, अनेक अनेक पुराण सुन्नु भएको छ, तर राम कथा धेरै भक्तहरूले पहिलो पटक सुन्ने अवसर मिलेको छ। यो सौभाग्यले मिलेको छ। र यहाँ यसरी प्रारम्भ गर्नुहुन्छ कथाको। र शुभारम्भमा हामीले हिजो प्रथम श्लोक जो श्री तुलसीदासजी महाराजले मङ्गलाचरण गर्नुहुन्छ, त्यो प्रथम श्लोकबाट हामीले कथाको प्रारम्भ गर्यौँ। अगाडि स्वयं भगवान शङ्कर र माता गौरीको यहाँ ध्यान गर्नुहुन्छ। आउनुहोस् हामी पनि उनै माता गौरी र भगवान शङ्करको हामी ध्यान गरौँ। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ।
याभ्यां विना न पश्यन्ति सिद्धाः स्वान्तः स्थमीश्वरम्। शिवशंकर भोलानाथको बाबा भोलानाथको स्मरण गर्नुभयो।
जय।
पहिले छन्द अर्थ रस सरस्वती भगवान गणेशको ध्यान गर्नुभयो भने दोस्रोमा श्रद्धा विश्वास स्वरूप भगवान शंकर र गौरीको ध्यान गर्नुभयो। यहाँ स्वयं शंकरजी र माता गौरीलाई नै श्रद्धा र विश्वासको स्वरूप मानेको छ है। कथा सुन्न आउँदा दुईटा कुरा बोकेर आउनु रे। हजुरहरूले फुलपाती बोकेर आउनुभयो होला, कतिजनाले, कतिले एउटै पुष्प टिपेर ल्याउनु होला, कतिले लतापत्ता लिएर आउनुभयो होला, कसैले त फल लिएर पनि आउनुभयो होला, दण्डवत गर्नुभयो होला। तर कथामा आउँदा दुईटा कुरा चाहिँ छुट्याउनै हुँदैन रे। राधे–राधे भनौँ त। के के रहेछ यो दुईटा कुरा? एउटा श्रद्धा, अर्को विश्वास। कथा सुन्न आउँदा भित्रैबाट श्रद्धा हुनु पर्यो रे, म कथा सुन्न जाँदैछु। अनि त्यो कथामा सुनिसकेका ती शब्दहरू, कथाप्रति, त्यो भगवानप्रति विश्वास हुनु पर्यो रे। यो दुईटा कुरा छैन भने मान्छे बसेर कथा सुन्दैन रे, कमी खोज्छ रे। त्यो कथा सुन्न गएको फलानु कमी रहेछ त्यहाँ त, त्यो कथामा त यो गलत भयो नि। मान्छेले राम्रो कुरा सोच्दैन, नराम्रो पहिले सोचेर निस्किन्छ अरे। प्रेमले भन्नु जय श्री राम। त्यही भएर कथा सुन्न आउँदा दुईटा कुरा बोकेर आउनु, एउटा श्रद्धा अर्को विश्वास, दुईटा हुनु पर्यो रे हृदयमा। हेर्नुहोस् त, बाहिर भगवान्ले बाहिरको रूप हेर्नु हुँदो रहेछ त, भित्र के बोकेर आउनु भएको छ त्यो हेर्नु हुँदो रहेछ भगवान्ले। त्यही भएर भित्र खुब प्रेम श्रद्धा विश्वास बोकेर आउनु। अगाडि ज्ञानमय नित्य शंकर रूपको गुरुको म वन्दना गर्छु भनेर यहाँ वन्दना गर्नुहुन्छ भगवान भोलेनाथको। वन्दे बोधमयं नित्यं गुरुं शङ्कररूपिणं यमाश्रितो हि वक्रोपि चन्द्रः सर्वत्र वन्द्यते। भगवान शंकरको शिरमा को बस्नु भएको छ? गंगाको छेउमा को बस्नु भएको छ? भगवान शंकरको शिरमा को बस्नु भएको छ भन्नु त? हजुर, चन्द्रमा पनि त बस्नु भएको छ, छैन? भगवानको शिरमा टेढो चन्द्रमा छ रे, वक्रोपी। हेर्नु है, भगवान शंकरको शिरमा चन्द्रमा विराजमान हुनुहुन्छ। चन्द्रमाको जहिले पनि याद गर्नु, हामी प्रत्येक दिन ग्रहसँग जोडिएको छौँ। आइतबारलाई हामी रविबार भन्छौँ, होइन? हो नि? रवि भनेको को हो? रवि भनेको को हो भन्नु त? सूर्य हो। को हो? अलिक सुन्नु पनि पर्छ, बोल्नु पर्छ है मेरो कथामा। रवि भनेको को हुनुहुन्छ? सूर्य। अब रविबार पछि के बार आउँछ? सोमबार आउँछ। सोम भनेको को हो? चन्द्रमा। को हजुर? चन्द्रमा। त्यसपछि आउँछ मङ्गलबार, मङ्गल ग्रह। फेरि हेर्नुहोस्, त्यसपछि आउँछ बुधबार, बुध। त्यसपछि आउँछ बृहस्पति, बृहस्पति। त्यसपछि शुक्र, शुक्रपछि शनि। ल हेर्नु, प्रत्येक दिन हामी कोसँग जोडिएको छौँ? ग्रहसँग जोडिएका छौँ प्रत्येक दिन। अनि शनिसँगै राहु र केतु पनि जोडिएर बस्नु भएको छ। त्यही भएर 9 ग्रह मानिन्छ। पहिले त 7 ग्रह मात्रै थियो, पहिले 7 ग्रह थियो, पछि 2 ग्रह थपिएर 9 ग्रह भएको। त यहाँ चन्द्रमा भगवान शंकरको शिरमा गएर बस्नु भएको छ। चन्द्रमाको सम्बन्ध हाम्रो मनसँग छ। चन्द्रमा मनसो जातस, भगवान चन्द्रमाको सम्बन्ध यो मनसँग छ अरे। त्यही भएर यो भगवान शंकरजीको शिरमा जो टेढो परेको चन्द्रमा विराजमान छ, भगवान शंकरको गलामा स्वयं शेष स्वरूप नाग गलामा गहना स्वरूप विराजमान हुनुहुन्छ। शिरमा गंगा धारण गर्नुभएका यस्ता ज्ञानका गुरु जो नित्य ध्यान गरेर भगवान श्री रामचन्द्रको ध्यानमा मग्न भएर बस्नुहुन्छ भगवान भोलेनाथ, उहाँ सर्वत्र पूजनीय हुनुहुन्छ। उहाँको चरणबिन्दमा म कोटि कोटि दण्डवत गर्छु भन्दै तुलसीदासजी महाराजले मङ्गलाचरण गर्नुहुन्छ। तत्पश्चात श्री सीताराम भगवानको दिव्य मङ्गलाचरण गर्दै दण्डवत गर्नुहुन्छ र यहाँ श्री हनुमानजी महाराज र वाल्मीकिजी महाराजलाई खुब प्रेमले नमन गर्नुहुन्छ। सीताराम गुणग्राम पुण्यारण्य बिहारिणौ वन्दे विशुद्ध विज्ञानौ कवीश्वर कपीश्वरौ। पहिले कवि रचना गर्ने आदि कवि श्री वाल्मीकिजी महाराजलाई नमन गर्नुभयो। तत्पश्चात श्री हनुमानजी महाराजलाई कपीश्वरको रूपमा नमन गर्नुभयो र दुवैको वन्दना गर्नुहुन्छ। तत्पश्चात हामी सबैको क्लेश हरण गर्ने, पालन गर्ने स्वयं भगवान श्री सीताराम भगवानको चरणबिन्दमा कोटि वन्दन गर्छु भन्नुहुन्छ। ब्रह्मादि देवी देवताहरूलाई नमन गर्नुहुन्छ। भगवान श्री रामचन्द्रको बार बार नमन वन्दन गर्नुहुन्छ। फेरि पनि श्री गणेशजी महाराजको वन्दन गर्नुहुन्छ। मूक होई वाचाल पंगु चढही गिरिवर गहन। बार बार श्री गणेशजी महाराजलाई फेरि वन्दन गर्नुभयो। तब मसँग प्रसन्न रहनुहोस्, खुसी रहनुहोस् भनेर नमन गरेर आज सबैभन्दा पहिले गुरुको स्मरण गर्नुभयो। हेर्नु, तुलसीदासजी महाराजले नि आफ्नो बाल्यकालमा तुलसीदासजी महाराजकी आमाको नाम थियो हुलसी। बाल्यकालमा खुब संस्कृतको ज्ञान लिनुभयो, खुब वेद विद्याश्रममा धाउनुभयो, खुब पढ्नुभयो। जब सम्पूर्ण पढाइ कर्म पूर्ण भएपछि घर फर्केर आएपछि एक सुन्दर कन्यासँग विवाह भयो तुलसीदासजी महाराज। खुब विवाह भयो। अब अत्यन्तै सुन्दरी पत्नी, यति धेरै सुन्दरी कि केवल हेरिरहँ जस्ती सुन्दरी। तुलसीदासजी महाराज खुब प्रेम गर्नुहुन्थ्यो आफ्नो पत्नीलाई। एक पटक जब तुलसीदासजी महाराजकी पत्नी माइत जानुभएछ, माइती गएको बेलामा यता तुलसीदासजी महाराजलाई रात्रिको समयमा निद्रा आयो, पत्नीको बडो याद आयो। तब म जानु पर्यो ससुराली भनेर निस्किनु भएछ। रात्रिको समयमा निस्किनुभयो, गङ्गा पार गरेर जानु पर्थ्यो, गङ्गा तरेर पुग्नुपर्ने। जब गङ्गाको तटमा पुग्नुभयो, परबाट एउटा बगाउँदै गरेको लास, गङ्गामा बग्दै बग्दै आएको लास देखेर त्यो प्रेममा मग्न हुनुभएको तुलसीदासजीको मनमा आएछ, ओहो मैले मात्र कहाँ हो र मेरी पत्नीले पनि मलाई उत्तिकै प्रेम गर्दिरहेछिन्। यो बग्दै गरेको लास त मेरी पत्नीले मलाई डुङ्गा पठाएकी रहेछिन्, हजुर चाँडै आउनु है स्वामी भनेर। त्यो लासमाथि चढेर गङ्गा पार गर्नुभयो, त्यो डुङ्गा सम्झेर त्यो लासलाई किनार लाउनुभयो। दौडी दौडी ससुराली घर पुग्नुभयो। रात्रि छ, मध्यरात्रि। अब पत्नी सुत्ने कक्षमा कसरी प्रवेश गरौँ, कसरी प्रवेश गरौँ, यसो हेर्नुभएछ एउटा रस्सी, एउटा डोरी झुन्डिएको देख्नुभएछ। त्यही डोरीमा चढेर माथि जान्छु भनेर माथि पुग्नुभयो। त्यो रस्सी थिएन, त्यो सर्प थियो। माथि पुग्दा त पत्नी सुतेकी छन्, निदाएकी छन्। लौ तिमीले बोलाएको होइन, म त आइपुगेँ भन्दा पत्नी झसङ्गै भइन्। लौ यत्रो मध्यरातमा कसरी आइपुग्नु भयो हजुर भन्दा तिमीले नै त डुङ्गा पठायौ, तिमीले नै रस्सी तल झारेकी थियौ भनेर यसो हेर्दा रस्सी कहाँ हुनु, सर्प रहेछ। दौडिकन हेर्दा गङ्गाको तटमा पुगेर हेर्दा त त्यो त कसैको मृत लास रहेछ। यस्तो दृश्य देखेपछि पत्नीले एक शब्द बोल्नुभयो। के भन्नुभयो? महाराज, जति प्रेम यो बाहिरको आवरणलाई, यो शरीरलाई हजुर गर्नुहुन्छ नि, त्यति नै प्रेम तपाईँ श्री रामचन्द्रलाई गर्नु, हजुरको जीवन तरेर जान्छ। यही एउटा शब्दले तुलसीदासजी महाराज आज हामीले बार बार वन्दन गर्छौँ, बार बार नमन गर्छौँ, जसले आज रामायणको रचयिता, महाकाव्यको रचयिता स्वयं श्री तुलसीदासजी महाराज, जसका रचनाहरू बार बार वर्षौं वर्षसम्म अमर बन्न पुगे। बोल्नुहोस् तुलसीदासजी महाराजको।
जय।
त्यही भएर यो धरतीमा हामी किन आयौँ भन्ने कुरा पहिला बुझ्न जरुरी छ। यो धरतीमा हामी किन आयौँ? मात्र यही धन सम्पत्ति, पति पत्नी, छोराछोरी यसैको लागि मात्रै थियो कि अरू पनि केही कारण थियो? भगवानले किन पठाउनु भएको थियो मान्छेको स्वरूप दिएर? यो मानव जीवन प्राप्त त भयो, मात्रै यतिको लागि थियो त कि अरू पनि केही लक्ष्य थियो जीवनमा? गर्भमा त खुब भगवानको प्रार्थना गरेर आयौँ, मनुष्यको जीवन पायौँ, तर यहाँ आएपछि जसले पठायो उसैलाई पहिले भुल्यौँ, जसले पठायो उसैलाई पहिले भुल्यौँ हामीले। मान्छेले यही त कर्म गर्छ। आँखा नदेख्ने मान्छेले पहिले आँखा देख्यो भने वर्षौँदेखि समातेको लट्ठी नै पहिले फाल्छ अरे के, बुझ्नुभयो नि? त्यही भएर जे को लागि आएका छौँ त्यसलाई भुल्न हुँदैन। श्रीहरि भगवानको।
जय।
आएका हामी हरि नाम जप्न, हरिजी गर्भैदेखि कबुल गरेर।
आएका हामी हरि नाम जप्न, हरिजी गर्भदेखि कबुल गरेर, हरिजी गर्भदेखि कबुल गरेर।
जन्मिएपछि बिर्सेछौँ सबै,
जन्मिएपछि बिर्सेछौँ सबै,
हरिजी यो मायाको जालमा परेर।
हरिजी यो मायाको जालमा परेर। जय हो। सबैले तालीको सेवा गर्दै।
कमाए जति यही छोडी जान्छौँ,
कमाए जति यही छोडी जान्छौँ,
कमाए जति यही छोडी जान्छौँ,
कमाए जति यही छोडी जान्छौँ।
के पोलानु छ र मरेर हो।
हो के पोलानु छ र मरेर।
ज्ञान र भक्ति हुन् साथै जाने, ज्ञान र
ज्ञान र भक्ति हुन साथै जाने,
राखौँ आज दिलमा भरेर हो।
हो राखौँ अझै दिलमा भरेर।
आएका हामी हरि नाम जप्न,
आएका हामी हरि नाम जप्न,
हरिजी गर्भैदेखि कबुल गरेर।
हरिजी गर्भदेखि कबुल गरेर।
त्यो शिशिरैमा जसरी जान्छ,
त्यो शिशिरैमा जसरी जान्छ,
त्यो शिशिरैमा जसरी जान्छ,
त्यो शिशिरैमा जसरी जान्छ,
बिरुवाको पात झरेर हो।
हो बिरुवाको पात झरेर।
त्यसै गरी हाम्रो जीवन जान्छ,
त्यसै गरी हाम्रो जीवन जान्छ,
त्यो कालको बसमा परेर हो।
हो त्यही कालको बसमा परेर।
आएका हामी हरि नाम जप्न,
आएका हामी हरि नाम जप्न,
हरिजी
हरिजी गर्भदेखि कबुल गरेर। जय हो, हरि बोल।
आत्मा हो हाम्रो अजर अमर,
आत्मा हो हाम्रो अजर अमर,
आत्मा हो हाम्रो अजर अमर,
आत्मा हो हाम्रो अजर अमर।
चिन्ने कोसिस अझै गरौँ न हो।
हो, चिन्ने कोसिस अझै गरौँ न।
यो शरीर हाम्रो यही छुटी जान्छ,
यो शरीर हाम्रो यही छुटी जान्छ,
यो शरीर हाम्रो यही छुटी जान्छ,
यो शरीर हाम्रो यही छुटी जान्छ।
यो ज्ञानलाई दिलमा भरौँ न हो।
हो, यो ज्ञानलाई दिलमा भरौँ न।
आएका हामी हरि नाम जप्न,
आएका हामी हरि नाम जप्न,
हरिजी गर्भैदेखि कबुल गरेर,
हरिजी गर्भदेखि कबुल गरेर।
जन्मिएपछि बिर्सेछौँ सबै,
जन्मिएपछि बिर्सेछौँ सबै,
हरिजी यो मायाको जालमा परेर,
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 हरिजी यो मायाको जालमा परेर।
यो मायाको जालमा परेर, हरिजी यो मायाको जालमा परेर।
श्री सीताराम भगवानको, श्री तुलसीदासजी महाराजको, श्री वाल्मीकि महाराजको, आजको आनन्दको।
जय हो, जय हो, जय हो, जय हो,
त यहाँ हामी किन आयौँ? पहिले त हामी त्यही बिर्सिन्छौँ। त यसरी आज खुब प्रेमले मङ्गलाचरण गर्दै हुनुहुन्छ। तत्पश्चात ब्राह्मण सन्तहरूको खुब प्रेमले वन्दना गर्नुहुन्छ, गुरुहरूको वन्दना गर्नुहुन्छ। हेर्नुहोस्, कुनै पनि काम गर्दाखेरि नि भगवानलाई चरणबिन्दमा ध्यान गर्नु, तर भगवानसँग पुग्ने मार्ग सिकाउने गुरुलाई पनि त्योभन्दा पहिले नमन गर्नु। हजुरहरूको जीवनमा गुरु हुनुहुन्छ कि हुनुहुन्न? सबको जीवनमा गुरु हुनुहुन्छ? एकपटक प्रेमले भन्नु जय श्री राम। अझ प्रेमले भन्नु जय श्री राम। त आफ्ना आफ्ना गुरुहरूलाई स्मरण गर्नु है त। त्यसो भए आफ्ना आफ्ना गुरुहरूलाई स्मरण गरेर आज यहाँ स्वयं श्री तुलसीदासजी महाराज आफ्नो गुरुको चरणबिन्दको, चरणको होइन अरे, चरणमा टाँसिएको धुलीको ध्यान गर्छु भन्नुहुन्छ। ल हेर्नु त, चरणमा जो धुली टाँसिएको छ नि त्यो के समान छ अरे? अन्जन। अन्जन भनेको गाजल। आँखामा लगाएको गाजलले जसरी भित्र भएको फोहोरलाई निकालेर बाहिर फाल्न सहयोग गर्छ, त्यस्तै भगवान सद्गुरुदेवको चरणको धुलीले हाम्रो आँखामा टालिएको मोहरूपी, मायारूपी, बन्धनरूपी ती अज्ञानतालाई निकालेर कञ्चन पवित्र बनाएर भगवानको दर्शन गराउँछ अरे। सद्गुरुदेव महाराजको हरे।
जय हो।
बन्दौ गुरु पद पदुम परागा, सुरुचि सुवास सरस अनुरागा।
राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम।
सबैले प्रेम भावको साथमा हो। बन्दौ गुरु पद
पद्म परागा।
सुरुचि सुवास सरस
अनुरागा। राम सिया राम सिया राम जय जय राम। राम सिया राम सिया राम जय जय राम।
हो आमिया मुरी माया चुरना चारु, समन सकल भव रुज परिवारु।
राम सिया राम सिया राम जय जय राम। राम सिया राम सिया राम जय जय राम।
श्री सीताराम भगवान को त गुरुको चरण धुली कस्तो हुन्छ रे हेर्नु है, सञ्जीवनी बुटी जस्तो हुन्छ रे।
जय हो।
अमिय मुरीमय चूर्ण चारु। त्यो सञ्जीवनी बुटीलाई खाएपछि भित्रको रोग चट्टै निको हुन्छ नि, त्यस्तै गुरुको चरण पद पनि जहाँ पुगेर चरण हामीले झुकाउँछौँ त्यहाँ पुगेपछि भित्रको संशय भय सब दूर भएर जान्छ र त्यो परम परमात्मामा ध्यान लाग्छ। त्यही भएर बार बार म सद्गुरुको चरणको ध्यान गर्छु, जसको चरण धुली काजल समान छ, जसले भित्रको फोहोरलाई निकाल्न मलाई सहायता दिन्छ। आज यो दिव्य रामायणको रचना गर्न जाँदैछु, जुन रामायणको रचना पहिले त शङ्करजीले गर्नुभएको थियो, तर शङ्करजीले त्यो रचना गरेर कहाँ राख्नुभयो? रची महेश निज मानस राखा। रचना गर्नुभयो अनि मनमै राख्नुभएछ। कहाँ राख्नुभयो? मनमा। अब यहाँ तुलसीदासजीलाई त्यही कथा श्री शङ्करजी सद्गुरुको कृपाले आज तुलसीदासजीले एक दिव्य कथाको रचना गर्न जाँदै हुनुहुन्छ। त्यही भएर बार बार गुरुको वन्दन गर्नुहुन्छ, बार बार गुरुलाई प्रणाम वन्दन गर्नुहुन्छ। किन? किनकि सद्गुरुको कृपाले सत्सङ्ग प्राप्त हुन्छ। सद्गुरुको कृपा, जब गुरु आएर सत्सङ्गमा बस्नुहुन्छ, उहाँले बोलेका वाणीहरूले त हामीलाई विवेक हुन्छ, हो कि होइन हजुर? त्यही भएर बिनु सत्सङ्ग विवेक न होय, राम कृपा बिनु सुलभ न सोय। सत्सङ्ग बिना विवेक छैन, त्यो विवेक आउन पनि भगवान रामको कृपा बिना सम्भवै छैन रे। बोल्नुहोस् जय श्री राम। अझ प्रेमले भन्नु जय श्री राम। र आज त्यही सद्गुरुको चरण बन्धनको ध्यान गर्नुहुन्छ। किन? किनकि सठ सुधरही सत्सङ्गति पाई। सठ भनेको को? मूर्ख। मूर्ख भन्दा पनि मूर्ख, हजुरले 100 चोटि बुझाउँदा पनि नबुझेपछि कस्तो सठ रहेछ यो भन्नुहुन्छ नि, हो कि होइन? बुझ्नु भएको छ? एकपटक भन्नु जय श्री राम। कस्तो सठ रहेछ यो, बुझ्दै नबुझ्ने जति पटक सम्झाए, तर त्यो सठ पनि के हुन्छ रे? सठ सुधरही सत संगति पाई। यदि त्यस्तो व्यक्तिलाई पनि सत्सङ्गमा ल्याइदियो भने त्यो पनि सुध्रिएर जान्छ रे। बोल्नुहोस् जय श्री राम।
जय श्री।
त्यही भएर के भन्नुहुन्छ? पारस परस कुधात सुहाई। एक पारस मणि हुन्छ, त्यो पारस मणिमा नि लोहा, लोहा भनेको फलाम, फलामलाई यसो छुवाइदियो भने के बन्छ रे थाहा छ? सुन बन्छ रे। त्यो पारस मणि त्यति महिमा छ पारस मणिको। त्यो पारस मणिको स्पर्शले एउटा फलाम पनि सुन बन्छ। जसरी पारस परस कुधातु सुहाई, फलाम भनेर हेला गरेकोलाई पनि अब सुन भनेर बडो महँगो, सुनको स्थान बडो माथि छ नि, त त्यो स्थानमा राखिन्छ। त्यस्तै सद्गुरुको कृपा प्राप्त भयो भने, सद्गुरुको चरण स्पर्श चरण ध्यान प्राप्त भयो, गुरु कृपा मिल्यो भने सठ पनि सुध्रिएर गएर पारस मणिको सङ्गतले सुन बन्न पुग्छ रे। बोल्नुहोस् जय श्री राम। त्यही भएर खुब प्रेमले भगवानको नाम खुब प्रेमले, गुरुको ध्यान खुब प्रेमले गर्नु, सत्सङ्गमा खुब प्रेमले ध्यान आएर कथा सुन्नु, एक सत्सङ्गको महिमा छ। त यसरी आज बार बार मेरो पनि मति सुध्रियोस्, म पनि स्वयं भगवानको कथाको रचना गर्न जाँदैछु हे सद्गुरुदेव भनेर बार बार नमन गर्नुहुन्छ, बार बार ध्यान गर्नुहुन्छ। किन भनिएको छ, श्री कबीरदासजी महाराज बार बार सम्झाउनुहुन्छ त, सन्तन के संग लागे रे ए तेरी अच्छी बनेगी। हो कि होइन? कतिपटक सम्झाउनु भएको छ, कबीरदासजीले लेख्नु भएको भजन हो यो। सन्तको सङ्गत गरे तिम्रो अच्छा बन्छ, कहाँ अच्छा मात्रै बन्छ, तेरी किस्मत जगेगी, किस्मत भाग्य नै बदलिएर जान्छ भनेको छ। त यहाँ सङ्गतको कत्रो प्रभाव रहेछ। त्यही भएर बार बार के भन्नुहुन्छ कि मलाई यस्तो सङ्गति दिनुहोस् हे सद्गुरु, हजुरको चरणबिन्दमा छु, म जस्तो मूर्ख पटमूर्ख सठलाई पनि त्यो पारसको स्पर्श गराइदिएर कृपा गर्नुहोस् भनेर बार बार वन्दन गर्नुहुन्छ। बोल्नुहोस् जय श्री राम।
जय श्री राम।
तेरी मर्जी का मैं हूँ गुलाम, मेरे अलबेले राम।
तेरी मर्जी का मैं हूँ गुलाम, ओ मेरे अलबेले राम।
तेरी मर्जी का मैं हूँ गुलाम, मेरे अलबेले राम।
तेरी मर्जी का मैं हूँ गुलाम, ओ मेरे अलबेले राम।
अलबेले राम मेरे मतवाले श्याम,
अलबेले राम मेरे मतवाले श्याम।
अलबेले राम मेरे मतवाले श्याम।
अलबेले राम मेरे मतवाले श्याम।
तेरी मर्जी का मैं हूँ गुलाम, मेरे अलबेले राम।
तेरी मर्जी का मैं हूँ गुलाम, ओ मेरे अलबेले राम। जय श्री राम।
सबैले मिठी मिठी ताली सभा गर्दै। जो भी कराल हूँ मैं तुम पर न्योछावर,
जो भी कराल हूँ मैं तुम पर न्योछावर।
जो भी कराल हूँ मैं तुम पर न्योछावर।
जो भी कराल हूँ मैं तुम पर न्योछावर।
तो दौलत,
ओ
अब तो दौलत मेरी तेरा नाम, मेरे अलबेले राम।
मेरी दौलत तेरा नाम, ओ मेरे अलबेले राम।
अलबेले राम मेरे मतवाले श्याम,
अलबेले राम मेरे मतवाले श्याम।
अलबेले राम मेरे मतवाले श्याम।
अलबेले राम मेरे मतवाले श्याम।
तेरी मर्जी का मैं हूँ गुलाम, मेरे अलबेले राम।
तेरी मर्जी का मैं हूँ गुलाम, ओ मेरे अलबेले राम।
थक भी गया हूँ इस लंबे सफर में,
थक भी गया हूँ इस लंबे सफर में।
थक भी गया हूँ इस लंबे सफर में।
थक भी गया हूँ इस लंबे सफर में।
मेरा जीना, मेरा जीना हुआ है हराम, मेरे अलबेले राम।
मेरा जीना हुआ है हराम, ओ मेरे अलबेले राम।
अलबेले राम मेरे मतवाले श्याम,
अलबेले राम मेरे मतवाले श्याम,
अलबेले राम मेरे मतवाले श्याम।
अलबेले राम मेरे मतवाले श्याम।
तेरी मर्जी का मैं हूँ गुलाम, मेरे अलबेले राम।
हो तेरी मर्जी का मैं हूँ गुलाम, ओ मेरे अलबेले राम। जय श्री राम।
तेरी रजा में अब कर ली है राजी,
तेरी रजा में अब कर ली है राजी,
तेरी रजा में अब कर ली है राजी।
तेरी अदा में अब कर ली है राजी।
अब तो दे दो,
ओ
अब तो दे दो सजाया इनाम, मेरे अलबेले राम।
अब दे दो सजाया इनाम, ओ मेरे अलबेले राम।
अब तो दे दो सजाया इनाम, मेरे अलबेले राम।
अब तो दे दो सजाया इनाम, ओ मेरे अलबेले राम।
अलबेले राम मेरे मतवाले श्याम,
अलबेले राम मेरे मतवाले श्याम,
अलबेले राम मेरे मतवाले श्याम।
अलबेले राम मेरे मतवाले श्याम।
तेरी मर्जी का मैं हूँ गुलाम, मेरे अलबेले राम।
तेरी मर्जी का मैं हूँ गुलाम, ओ मेरे अलबेले राम, ओ मेरे अलबेले राम,
मेरे अलबेले राम, मेरे मतवाले श्याम,
ओ मेरे मतवाले श्याम,
मेरे अलबेले राम,
ओ मेरे अलबेले राम,
मेरे मतवाले श्याम।
ओ मेरे मतवाले श्याम।
श्री रामचंद्र भगवान की, श्री हनुमान जी महाराज की जय।
जय हो, जय हो,
श्री राम।
जय श्री राम।
त सबै भगवानकै मर्जीले चल्छ, त भगवानकै मर्जीमा छौँ। त यसरी आज बार बार वन्दन गर्नुहुन्छ। साधु चरित शुभ चरित कपासु, नीरस विशद गुणमय फल जासु। अब साधु सन्तको खुब वन्दन गर्नु, साधु सन्तलाई खुब प्रणाम गर्नुहुन्छ। गुरुदेवको प्रणाम वन्दन गरिसकेपछि यहाँ ब्राह्मणहरूलाई प्रणाम गर्नुहुन्छ, वन्दन गर्नुहुन्छ। सत्सङ्गको महिमा, गुरुदेवहरूको स्पर्श महिमा। तत्पश्चात वन्दन गर्नुहुन्छ खलको। हेर्नुहोस् है, खललाई पनि वन्दन गर्नुभयो। किन? खल भनेको के हो? जसले काममा विघ्न गर्छ, जो दैत्य छन् ती प्रवृत्तिका व्यक्तिलाई पनि यहाँ खललाई पनि वन्दना गर्नुभयो। किन? किनकि म राम्रो काम गर्न जाँदैछु, त राम्रो काम गर्न जाँदैछु भने सबैभन्दा पहिले त त्यो काम किन गर्यो भनेर खल पुर्याउने, त्यहाँ खलबल मचाउनेलाई पहिले सम्झाएर राख्नु पर्यो नि। त्यही भएर पहिले खलको पनि वन्दन गर्नुभयो। हामीले पनि घरमा सत्यनारायणको पूजा लाउनु पर्यो, रुद्री लाउनु पर्यो भने घरमा गुरुदेवले के गर्नुहुन्छ? पहिले हातमा सर्स्यौँ लिनुहुन्छ। याद गर्नुभएको छ? याद गर्नुभएको छ हजुरहरूले? हातमा सर्स्यौँ लिएर पहिले भगाउनुहुन्छ कसलाई?
जसले हाम्रो काममा विघ्न डाल्नेवाला छन् तिनीहरूलाई भूत प्रेत पिशाचगण सब खललाई भगाएर बल्ल त्यहाँ राम्रो कामको शुभारम्भ हुन्छ। त्यस्तै यहाँ पनि आज के गर्दै हुनुहुन्छ तुलसीदासजीले त के गर्नुभयो, वन्दना गर्नुभयो, नमन गरिदिनु भयो, प्रभु हजुरहरू पनि बसिदिनुहोस् है आरामसँग, म कामको सुरुवात यति राम्रो सुन्दर कामको सुरुवात गर्दैछु, त्यही भएर हजुरहरू आनन्दसँग बसिदिनुहोस्। पर अकाजु लगी तनु परिहरहि, हजुरहरू खुब प्रेमले यहाँ बसेर आनन्द लिनुहोस् भनेर आज वन्दन गर्नुहुन्छ। तत्पश्चात श्री तुलसीदासजी महाराज ब्राह्मणजनहरूको पनि खुब प्रेमले वन्दन गर्नुभयो। जसरी ब्राह्मणजनहरू, सन्तहरू, असन्त सबको वन्दन गर्नुभयो, ती सन्त महापुरुषहरूको स्वभाव कस्तो हुन्छ रे? सन्त महापुरुषहरू जसरी वृक्षमा त्यो कपास फुल्दछ नि, कपास हुन्छ नि, हजुरले देख्नु भएको छ कपास फुलेको? देख्नु भएको छ? त्यो कपास फुलेकोलाई पनि आमाहरूले ल्याएर त्यसको बाती बनाउनुहुन्छ हैन? कतिले त्यो कपासलाई लगेर त्यसको वस्त्र बनाउँछन् र त्यो वस्त्रले लज्जा ढाक्ने काम गर्छ। त्यस्तै सन्तहरू पनि त्यही कपासको भाँति एक एक लाइन तयार भएर हाम्रो लज्जालाई ढाकिदिनुहुन्छ अरे। हामी भित्रको त्यो अज्ञानतालाई ढाकेर ज्ञान रूपी पर्दा लगाइदिनुहुन्छ अरे। ती सन्तहरूको वन्दन गर्दै हुनुहुन्छ, ती ब्राह्मणहरूको वन्दन गर्दै हुनुहुन्छ। भक्तवत्सल भगवानको बन्दौ सन्त असजन चरना, दुःख प्रदौ भय बीच कछु बरना।
राम सिया राम सिया राम जय जय राम। बंदो संत अजन चरणा, दुख प्रद आश्रय बीच कछु बरना।
साह्रै कछु बरना राम सी
राम सिया राम सिया राम जय जय राम। राम सिया राम सिया राम जय जय राम।
बिछुरत एक प्राण हरि लेहि, मिलत एक दुख दारुण देही।
मिलत एक दारुण देही।
राम
राम सिया राम सिया राम जय जय राम। राम सिया राम सिया राम जय जय राम।
राम सिया राम सिया।
राम सिया राम सिया राम जय जय राम। राम सिया राम सिया राम जय जय राम।
आज वन्दन गर्दै भन्नुहुन्छ, हे सन्त समाज, हे शान्त असन्त, हेर्नुहोस् है, सन्तलाई पनि वन्दन गर्नुभयो, असन्तलाई पनि गर्नुभयो। सन्त बन्न बडो कठिन छ है, भेष मात्रै बदलेर सन्त हुनेवाला छैन। नक्कली सन्त बडो देखिन्छ, भेष लगायो, टीका चन्दन लगायो, भइगयो, तर भित्रको स्वरूप जो बदल्नलाई बडो कठिन छ अरे। त्यो भित्रको स्वरूप चाहिँ कस्तो हुनु पर्यो? शान्त हुनु पर्यो, ज्ञानले भरिएको हुनु पर्यो। दोस्रोलाई जब जब आपत पर्दछ तहाँ सहयोग गर्ने परोपकारी भाव हुनु पर्यो। मित्र र शत्रुलाई एक नजरले हेर्न सक्ने हुनु पर्यो। सन्तको लागि को मित्र को शत्रु, सब बराबर, सब बराबर जन, यो भाव हुनु पर्यो रे। र आज म सबैलाई वन्दन गर्दछु, बार बार भन्नुहुन्छ। तब यहाँ फेरि तुलसीदासजीले आज स्वयं के भन्नुभयो, आकर 4 लाख 84 जाति जीव जल थल नववासी। यो मान्छेको जीवन यसै मिलेको छैन रे हजुर। जय श्री राम भनौँ त, यसै मान्छेको जीवन मिलेको छैन रे। यो मान्छेको जीवन त 84 लाख पटक जन्मेर मरेर बल्ल प्राप्त भएको छ रे।
जलचर थलचर, पानीभित्र बस्ने जीव र यो माटो माथि बस्ने भएका जति पनि जीव छन् नि, ती सबैलाई गन्ती गर्दा 84 लाखवटा जीव छ। 84 लाख पक्षी, वृक्ष, मनुष्य, जीव जन्तु र जलमा बस्ने जति पनि छन् ती सबलाई जोड्दा 84 लाख पुग्छ अरे। ती सबलाई पार गरेर एउटा जीव छ जसले जय श्री राम भन्न सक्छ, त्यो हो मनुष्यको जीवन। प्रेमले भन्नु जय श्री राम। यही मान्छेले मात्रै बोल्न सक्छ क्या हजुर। यो भावले हजुरहरू वेद वेदाङ्ग पढ्न सक्नुहुन्छ, शास्त्र भक्ति गर्न सक्नुहुन्छ, भगवान्लाई एउटा फुल टिपेर चढाउन सक्नुहुन्छ। यो मनुष्यको जीवनमा सम्भव छ। कथा सुन्न घरबाट धाएर कथा स्थलमा आउन सक्नुहुन्छ, यही मनुष्यको जीवनमा मात्र सम्भव छ। त्यही भएर यहाँ के भन्नुहुन्छ, आकर 4 लाख 84, ओहो 84 लाख योनिहरूमा चार सब जल थल सबलाई म वन्दन गर्छु। यो मनुष्यको जीवन मैले पाएर आइपुगेँ, बल्ल ज्ञान भएको छ, आज शुभारम्भ हुँदैछ रामायणको। यी सबलाई म वन्दन गर्छु। के सम्झेर वर्णन गर्नुहुन्छ अरे, के सम्झेर उनीहरू सबलाई नमन गर्नुहुन्छ अरे थाहा छ? सिया राम माया सब जग जानी, करऊँ प्रणाम जोरी जुग
पानी। राम सिया राम सिया राम जय जय राम। राम सिया राम सिया राम जय जय राम।
हो सिया राम
राममय सब जग जानी, करहूँ प्रणाम जोरी जुग पानी। राम सिया राम सिया राम जय जय राम। राम सिया राम सिया राम जय जय राम।
राम सिया राम सिया राम जय जय राम।
राम
सिया राम सिया राम जय जय
राम।
बोल्नुहोस् जय श्री राम।
जय श्री राम।
कमसेकम 100 पल्ट बोल्न लगाएर पठाउँछु यहाँबाट। यहाँ त याद आउँदैन, भोलि पर्सि पुगिन्छ नि माथि। जानु त सबैले पर्छ, हो कि होइन? कोही छ यही धरतीमा बसिरहने? कोही छ यहाँ? सब जाने हो। त्यति बेला याद आउँछ क्या माथि माथि पुगेपछि। राधिका दासीले राम भन्न सिकाएको थियो, आज काम लाग्यो, त्यति बेला याद आउँछ। त्यही भएर भन्नु जय श्री राम। अझ प्रेमले भन्नु जय श्री राम। त यहाँ के गर्नुभयो? सिया राम मै सब जग जानी। त्यति बेला उहाँले के सोच्नुभयो अरे, त्यो जलमा बसेका प्राणीभित्र पनि मेरो भगवान राम हुनुहुन्छ, यी उभिएका वृक्षमा पनि मेरो भगवान राम हुनुहुन्छ, यहाँ बसेका सब मनुष्य जति देखिएका छन् यी सबमा मेरो भगवान राम हुनुहुन्छ। सिया राम मय सब जग जानी, सीता राम मय सब जगलाई म हात दुई जोडेर बार बार प्रणाम गर्छु, बार बार वन्दन गर्छु भन्नुहुन्छ तुलसीदासजी महाराज खुब प्रेमले यहाँ। तब यहाँ हे प्रभु मलाई किङ्कर सम्झिएर, किङ्कर भनेको भक्त, मलाई एउटा किङ्कर सम्झिएर, भगवानको भक्त सम्झेर यस्तो बुद्धि सद्बुद्धि मिलोस् कि म यो रामायणको बडो सुन्दर भावसँग जन जनमा श्री राम प्रभुका चरित्रलाई, अथाह चरित्रलाई म गुणगान यसरी गर्न सकौँ कि जन जनमा मेरो बुद्धिले मेरो मतिले भ्याएको म अर्पित गर्न सकौँ भनेर बार बार यहाँ भन्नुहुन्छ। मेरो मन मेरो बुद्धि कङ्गाल छ अरे। हेर्नुहोस् त, तुलसीदासजी भन्दै हुनुहुन्छ अनि हाम्रो के हालत होला। जो ज्ञान वेदका ज्ञाता जसले रचना गर्दै हुनुहुन्छ उहाँ आफै भन्दै हुनुहुन्छ मेरो मन मेरो बुद्धि कङ्गाल छ, केही पनि छैन, खाली। तर मेरो मन मेरो बुद्धि मेरो मनोरथ चाहिँ प्रभु राजा बराबर छ है।
मेरो मनोरथ चाहिँ राजा बराबर छ, त्यही भएर मेरो बुद्धि जति नीच भए पनि प्रभु यो मूर्खलाई यस्तो कृपा गरिदिनुहोस् हे सीताराम कि जन जन्मा श्री राम कथा पुग्नलाई मैले थोरै सहायता गर्न सकौँ। तुलसीदासजी बार बार वन्दन गर्नुहुन्छ र यहाँ भगवानलाई सम्झिएर भगवानको चरणको प्रेम गरेर प्रभु पद प्रीति न सामुजेनी कि स्वयं प्रभुको चरणमा प्रेम छर्दै आज अगाडि बढ्नुभयो कथामा। र कविहरूलाई वन्दन गर्नुभयो पहिला। हे कवि, आज कथाको शुभारम्भ हुँदैछ। हजुरहरूको यो पद गायन रामायणलाई महाकाव्य पनि भनिन्छ है। हजुरहरू कतिजनालाई भानुभक्त रामायण पनि थाहा छ होला, सुन्नु भएको छ? सुन्नु भएको छ? यतातिर कता दार्जिलिङतिर त भानुभक्त रामायणको त कथा चल्छ नि यहाँ। भानुभक्त रामायणको त त्यो गायनको प्रतियोगिता पनि हुन्छ काहीँ काहीँ। कालिम्पोङतिर त मैले सुनेको पनि थिएँ, कति मैले हेर्न पनि पाएको थिएँ। रामायणको ती भाकाहरूलाई गाएर प्रतियोगिता गर्नुहुन्छ आमाहरू, त्यो पनि कतिलाई थाहा पनि छ। तर यहाँ कतिजनाले हिजो धेरैजनाले हात उठाउँदै हुन्थ्यो, रामकथा हामी पहिलोचोटि सुन्दैछौँ। त्यही भएर यो सौभाग्यको कुरा पनि हो हजुरहरूलाई कि यो 7 दिन चाहिँ छोड्नु हुँदैन है, कि एकपटक कमसेकम रामकथाको आनन्द सागरमा पनि डुब्की लगाउन पर्छ। त यहाँ आज धुमौ तजै सहज करुआई, अगरु प्रसङ्ग सुगन्ध बसाई। त्यही भएर हे प्रभु, म हजुरको चरणबिन्दको सङ्गत गर्न चाहन्छु भगवान, म हजुरको चरणबिन्दको ध्यान गर्न चाहन्छु अनि ती कविहरूको सङ्गत गर्न चाहन्छु जसले वाल्मीकि गुरुलाई नमन गर्नुभयो। वाल्मीकि गुरुदेव जसले रत्नाकर डाकु, हेर्नुहोस् वाल्मीकि गुरुदेवको जीवन कहानी सुनाउँदैछु म, जसले रत्नाकर डाकु भएर जन्मिनुभयो। अब जन्म लिइसकेपछि आफ्नो परिवारको भरण पोषण गर्नलाई डाकु बनेर कसैको हत्या गर्ने, हिंसा गर्ने, चोरी गर्ने, लुटपाट गर्ने, वनमा बस्ने, ल्याएर धन सम्पत्ति ल्याएर परिवारलाई दिने। एक दिन एक सन्तको कुटी फोड्न जानुभएछ। संयोगवश त्यहाँ श्री नारदजी महाराज विराजमान हुनुहुन्थ्यो। सद्गुरुको कृपा भयो भने के हुन्छ सुन्नु है। यहाँ सद्गुरुको कृपा प्राप्त भयो भने के हुन्छ? घुमौ तजई सहज करुआई, अरू प्रसङ्ग सुगन्ध बसाई। यहाँ जसरी दाउराको सङ्गत गर्ने धुवालाई हामी पिरो भन्छौँ, दाउराबाट धुवा निस्क्यो भने ए पिरो भयो पिरो भयो धुवा भन्छौँ होइन? भन्छौँ कि भन्दैनौँ? स्वाद लिएको त होइन तर पिरो भन्छौँ होइन? हो कि होइन हजुर? पिरो भयो आँखा पोलो भन्छौँ। एकपटक जय श्री राम भनौँ त सबैले। अब धुवा, त्यही धुवाले दाउराको सङ्गत गर्यो पिरो भयो, त्यही धुवा अगरबत्तीको सङ्गतबाट निस्क्यो भने के भन्छौँ? कति मिठो सुगन्ध बास्ना दिएको हो कि होइन हजुर? हेर्नु, त्यही धुवाले अघिको सङ्गतमा हामीले घृणा गर्यौँ, तर त्यही धुवाले फेरि अर्को सङ्गत गर्यो, हामीले त्यसलाई सम्मान गर्यौँ। त्यही भएर जीवनमा पनि सङ्गत राम्रो गर्नुपर्छ, जसको सानिध्यता मिल्दा हाम्रो सम्मान होस्। चन्द्रमालाई हेर्नुहोस् त, भगाइदिएका थिए, तर चन्द्रमालाई भगवान्ले जब शिरमा राखिदिनु भयो नि भगवान् शङ्करले, सबले प्यारो मान्न लाग्यो, ओहो चन्द्रमा शङ्करजीको शिरमा विराजमान छ। हेर्नुहोस्, त्यही भएर जसको सङ्गत सानिध्यता मिलेर हाम्रो पनि सम्मान बढोस्, सङ्गत त्यस्तोको गर्नु रे। त यहाँ जब साधु कुटी फोड्न गएका रत्नाकरलाई साधुले भन्नुभयो, बाबु तिमी यो चोरी कसका लागि गर्दैछौ? रत्नाकरले भने, यो चोरी मेरो परिवारको भरण पोषणको लागि गर्दैछु। त्यसभए एकपटक सोधेर आऊ त बाबु, कसलाई? तिम्रो परिवारलाई। यो तिमीले गरेको जो पाप छ नि, यो पाप तिम्रो परिवारले भोग्न तयार छ कि छैन, सोधेर आऊ। रत्नाकरले भने, किन तयार छैन? मेरो परिवारकै लागि त म यो चोरी गर्दैछु, मेरो परिवारको लागि त यो सब फोड्दैछु, लुटपाट गर्दैछु, जाऊ एकपटक सोधेर त आऊ।
नारदजीलाई हेर्दै रत्नाकरले भने, यहाँबाट भाग्ने उपाय रोज सोच्दै हुनुहुन्छ तपाईँ, म यहाँबाट गएपछि तपाईँ भाग्ने उपाय सोच्दै हुनुहुन्छ। श्री नारदजी भन्नु, मलाई यही वृक्षमा बाँधेर जाऊ, परिवारलाई एकपटक सोधेर त आऊ। वृक्षमा बाँधेर रत्नाकर घर पुगे। घर गएर सोधेछ, पहिले मातापितालाई सोधे, हजुर मैले गरेको पाप भोग्न तयार हुनुहुन्छ? मातापिताले भन्नुभयो, हामी तयार छैनौँ। किन? हामीले त तिमीलाई जन्म दियौँ, हुर्कायौँ, बढायौँ, त्यो हाम्रो कर्तव्य थियो। तर अब हामीलाई तिमीले के गरी यो सुरक्षा पालन पोषण गर्दैछौ, त्योसँग हामीलाई सरोकार भएन। त्यो पाप गरेर ल्याउँदैछौ भने त्यो पापको भागीदार तिमी आफै हो। पत्नीलाई गएर सोधे, पत्नीले भनेन, हँ, जुन दिन मेरो पिताजीले तपाईँको साथमा विवाह बन्धन बाँधेर पठाउनु भयो त्यो दिनबाट तपाईँको काम हो कि पत्नीको सुरक्षा गर्नु, पालन गर्नु। पति पातयति पालयति रक्षति सपति। पति कस्तो हुनु पर्यो रे? पालन गर्न सक्ने, सम्मान गर्न सक्ने, सुरक्षा गर्न सक्ने। त्यही भएर हजुरको यो त काम हो, म त यसको भागीदार बन्दिनँ। त्यसो भए छोराछोरीले पो लिन्छन्। गएर छोराछोरीलाई सोधे रत्नाकरले, तिमीहरू मेरो पाप भोग्न तयार छौ? छोराछोरीले भने, अह हुन्न बाबा हुन्न, हामीलाई जन्म दिएपछि तपाईँको कर्तव्य हो नि कसरी हुर्काउने बढाउने त, कि त जन्मै नदिनु पर्थ्यो। अब ग्लानी भयो रत्नाकर, आएर गुरुदेवको चरणमा हात जोडेर भने, प्रभु मबाट भुल भयो, अब के गरौँ? जीवनभर त मैले दोस्रोलाई दुःखै मात्रै दिएँ, अब के गरौँ? मुक्ति कसरी हुन्छ मेरो? तब श्री नारदजीले भन्नुहुन्छ, तिमी राम राम भन। अब राम राम भन भन्दा रत्नाकर राम भन्न खोज्छन्, मरे राम भन्न आउँदैन, राम भन्न आउँदैन प्रभु म के गरौँ? भन्न त कोसिस गर्छु तर मरे पनि आउँदैन, के गर्ने? ल त्यसो भए तिमीले के भन्न जान्दछौ भन्दा मरा मरा भन्न आउँछ। किन? जीव जन्तुलाई जब जब मार्थे तब मरा मरा भन्ने मेरो मुखबाट आवाज आउँथ्यो। त्यसो भए तिमी मरा मरा नै भन। हेर्नुहोस्, तिमी मरा मरा भनेर नाम जाप गर, तिम्रो कल्याण हुन्छ। वाल्मीकि के जाप से निकला यह परिणाम, श्रद्धा होनी चाहिए तुम मरा कहो या राम। क्या होनी चाहिए? क्या होनी चाहिए? श्रद्धा होनी चाहिए। वाल्मीकि के जाप से, वाल्मीकि जी जब भन्न लाग्नुभयो मरा मरा मरा, अर्थात् रत्नाकर डाकु मरा मरा भन्दा भन्दै वाल्मीकि बन्न पुगे, जसले रामायणको रचना गरे। बोल्नु श्री सीताराम भगवानको, आजको आनन्दको, भक्त र भगवानको
जय हो, जय हो।
प्रभु पद प्रीति न सामुझिनी की, तिन्हि कथा सुनी लागी फीकी।
कथा लागी फीकी राम राम सिया राम सिया राम जय जय राम राम सिया राम सिया राम जय जय राम।
राम राम। राजा तुलसीदासजी महाराज उनी वाल्मीकिलाई बार बार नमन गर्नुहुन्छ, बार बार वन्दन गर्नुहुन्छ। हेर्नुहोस् त, मरा मरा भन्दा पनि भगवानको भक्ति मिल्दो रहेछ, हो कि होइन? अब हामी त राम भन्न आउँदा पनि हेर्नु समय छँदै राम भन्ने हो कि? बुढेसकालमा भनौला भनेर बस्नुलाई दाँत हुँदैन अनि लाम हुन्छ, लाम। राम भन्छु भने पनि राम आउन्न नि फेरि। प्रेमले भन्नु जय श्री राम, अझ भक्तिले भन्नु जय श्री राम।
जय श्री राम, जय श्री राम।
त यसरी आज स्वयं सबै सबै गुरुजनहरूलाई, सबै सबै कविवरहरूलाई नमन गर्नुहुन्छ। र कवि जसलाई मोतीको स्थान दिनुभएको छ, तुलसीदासजी महाराजले कविलाई चाहिँ मोती बनाइदिनु भयो अनि भगवानको राम कथालाई चाहिँ धागो बनाइदिनु भयो। एकपटक फेरि प्रेमले भन्नु राम, यो सुन्नु है, बडो सुन्दर प्रसङ्ग छ। कविलाई चाहिँ के स्थान दिनुभयो रे? मोती। कविलाई के भन्नुभयो? मोती। अनि भगवान राम कथालाई धागो। मोती महँगो हुन्छ कि धागो? त मोती महँगो हुन्छ। कविलाई चाहिँ मोतीको स्थान दिने, भगवानलाई चाहिँ धागोको स्थान दिने। तब यहाँ प्रश्न गरेछन् कोही सन्त महापुरुषले, यो कसरी भयो? त कोही सन्त महापुरुष भन्नुहुन्छ, हेर्नुहोस्, मोतीलाई धारण गर्न पर्यो माला बनाएर भने त्यसमा के गर्नुपर्छ? के गर्नुपर्छ? छिद्र बनाउनु पर्छ, हो कि होइन हजुर? त्यसमा छिद्र बनाउनु पर्छ, छेद बनाउनु पर्छ। तर धागो त अनन्त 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 धागो हो। मेरो भगवान राममा त छेद हुनै सक्दैन, मेरो भगवान त अनन्त अनन्त हुनुहुन्छ। त्यही भएर स्थान दिनुभएको छ। कविको स्थान जहिले पनि मोतीलाई स्थान दिनुभएको छ भने कविका कवितालाई मोती र भगवान रामको चरित्रलाई अनन्त धागोको स्थान प्रदान गर्नुभएको छ। आज वन्दन गर्नुहुन्छ। भगवानमा त कहीँ छिद्रै देख्न सकिन्न, भगवान पूर्ण पुरुषोत्तम हुनुहुन्छ। त्यही भएर यसरी आज बार बार वन्दन, बार बार प्रणाम स्वयं गर्नुहुन्छ। अगाडि अयोध्या धामको नमन गर्नुहुन्छ, अयोध्या धामलाई बार बार वन्दन गर्नुहुन्छ। र चारै दाजुभाइ मध्ये भगवान रामचन्द्र, लक्ष्मणजी महाराज, भरतजी महाराज, शत्रुघ्नजी महाराजमा चार दाजुभाइमा के भन्नुहुन्छ? भाइहरूमध्ये पहिला भगवान राम सीतारामलाई त नमन गरिसक्नुभयो, अरू बाँकी भाइमा सबैभन्दा पहिले म भरतजीलाई नमन गर्छु भन्नुहुन्छ। कसलाई? भरतजीलाई। कसलाई? अब यहाँ त सँगसँगै हिँड्ने लक्ष्मणजीलाई भन्नु पर्थ्यो, हो कि होइन? तर किन भरतजीलाई भन्नुभयो? सुन्नु है। प्रणाम प्रथम भरत के चरणा,
जासु नेम व्रत जाई न बरना।
जासु नेम व्रत जाई न बरना।
राम सिया राम सिया राम जय जय राम। राम सिया राम सिया राम जय जय राम।
हो प्रणव प्रथम भरत के चरण,
प्रथम भरत के चरना, जासु नेम व्रत जाई न बरना।
जा सुने व्रत जाई
राम सिया राम सिया राम जय जय राम। राम सिया राम सिया राम जय जय राम।
किन भरतजीलाई नमन गर्नुभयो? सुन्नु है, भरतजीलाई यस कारण नमन गर्नुभयो, जब भरतजीको चरित्र छ नि राम कथामा, जब भरत चरित्र शुभारम्भ हुन्छ, यो आँखाको आँसु रसाएको रसाई सुक्दै सुक्दैन। यो रामकथा त्यस्तो छ है। आज भर्खर दोस्रो दिनमा हुनुहुन्छ, त्यही भएर रामकथाको शुभारम्भमा हुनुहुन्छ। कथा अब आजबाट बल्ल प्रारम्भ हुँदैछ। भगवान रामको जन्म भोलि हुन्छ। कहिले? भोलि। भोलि भगवान रामचन्द्रको जन्म उत्सव हुन्छ यहाँ। भोलि जन्म भएपछि बल्ल कथा अझ प्रारम्भ हुँदै जान्छ। हेर्नुहोस्, यहाँ म भाइहरूमध्ये भरतजीलाई नमन गर्दछु, जसले आफ्नो नियम छोड्नु भएन, व्रत छोड्नु भएन, जसको नियम व्रतको म वर्णन गरेरै सक्दिनँ, जसको मन श्री रामचन्द्रका चरण कमलमा भमराको समान, जसरी फुलमा भमरा घुमिरहन्छ त्यसै गरी भगवान रामचन्द्रको चरणमा भमरा बनेर घुमिरहने, लोभ्याइरहने, उहाँले कहिल्यै साथ छोड्नु भएन। एक प्रसङ्ग आउँछ अगाडि, भरतजीले सीता माताको चरणलाई नमन गर्नुभएछ। सीता माताको चरणमा नमन गर्नुभयो, तब यहाँ वर्णित छ कि त्यो चरण पनि धन्य भयो रे, त्यो शिर पनि धन्य भयो रे। अब सीता माताको चरण धन्य छ यो त सबलाई थाहा छ, किनकि जगत जननी हुनुहुन्छ माता सीता, हो कि होइन हजुर? जगत जननी हो। सीता माताको चरणमा नमन गरेपछि त त्यो चरण त धन्य भयो, तर भरतजीको शिर कसरी धन्य भयो? तब यहाँ प्रसङ्ग आउँछ, जसले राजा हुनुपर्ने, शिर मुकुट लगाउनु पर्ने भरतजी भगवान श्री रामचन्द्रले जब वनवास प्रस्थान गर्नुहुन्छ, त्यो शिरमा जो राजमुकुट लगाउनु पर्ने थियो त्यो राजमुकुट छोडेर भगवान श्रीरामका चरण पादुकालाई शिरमा धारण गरेर हिँड्ने शिर झन कति भाग्यमान होला। त्यही भएर बार बार म भरतजीलाई वन्दन गर्छु भन्नुहुन्छ। बोल्नुहोस् भरतजी महाराजको
जय हो।
यसरी सबै भाइहरूको वन्दन गर्नुभयो। अगाडि श्री रामचन्द्र प्रभुको नामको महिमा वर्णन गर्नुहुन्छ। भगवान श्री रामचन्द्रको राम नाम मात्र, मैले अघि भर्खर पनि भने, नामको महिमा अमिट छ। भगवान रामचन्द्र यो धरतीमा आउनुभयो, कति भक्त तरेर गए होलान्, तर भगवानको नामले धेरै भक्तलाई तारेर लग्यो। हजुर प्रेमले भन्नु त राम, यो एकचोटि भन्दा पनि हजारपल्ट बोलेको फल पाइन्छ। त्यही भएर म बार बार सिकाएर जान्छु के हजुरहरूलाई है। यहाँ भनिएको छ, महामन्त्र जोई जपत महेशु काशी मुकुति हेतु उपदेशु। यो महामन्त्र जाप गर्छ महेश्वर शिवजी, जसले राम राम जाप गर्नुहुन्छ, उहाँले जसले काशीमा मुक्त हुने। बनारस काशी अघि भर्खर मैले भने नि, कतिजनाले हात उठाउनु भएको थियो अघि? काशी को को जानुभएको थियो अरे? खै हेरौँ त, दुई चारजना पुग्नु भएको छ नि। काशीमा कसैको मृत्यु भयो भने, सुन्नु है, काशीमा कसैको मृत्यु भयो भने माता पार्वतीलाई शङ्करजीले वचन दिनुभएको छ। कस्तो वचन? यदि काशीमा कसैको मृत्यु भयो भने, कागको पक्षीको पनि मृत्यु भयो भने कानमा मैले मन्त्र जाप गर्नेछु, उसको उद्धार गर्नेछु, कानमा मन्त्र फुकिदिन्छु रे। कसले? शङ्करजीले। के मन्त्र फुक्नुहुन्छ? राम। के फुक्नुहुन्छ रे हजुर? अलि जोडले भनिदिनु न हजुर, अझ प्रेमले भनिदिनु। त्यही भएर हाम्रो पनि जब मृत्यु हुन्छ तब हाम्रा मलामीहरूले बार बार जोड जोडले भन्छन्, राम नाम राम नाम। हेर्नु त, त्यो कानमा मन्त्र पुगोस् भगवानको भनेर। अन्तिम समयमा मुखबाट राम आउँछ कि आउँदैन, कृष्ण आउँछ कि आउँदैन, नारायण आउँछ कि आउँदैन, तर अन्तिम समयमा भगवानको नाम यो कानबाट जानु पर्यो। त यहाँ बार बार सम्झाउनुहुन्छ, महिमा जासु जान गणराउ, प्रथम पूज्य त नाम प्रभाव। भगवानको नाम नै भगवान श्री रामचन्द्र भन्दा माथि राख्नु भएको छ। जानादि कवि नाम प्रतापु, भयहुँ शुद्ध करी उल्टा जापु। यही नामको प्रताप जानेर वाल्मीकिजीले उल्टा जापु, उल्टो जाप गर्नुभयो। राम राम भन्न आएन, मरा मरा भनेर पनि पार तर्नुभयो। आज वाल्मीकि भएर पूज्य हुनुभएको छ। त्यही भएर म बार बार भगवानको नाम जाप गर्ने आग्रह गर्छु। तर मान्छेमा एउटा बडो नराम्रो प्रकारको भय छ, विवाद पनि छ। विवाद के विवाद छ त मान्छेमा? तेरो भगवान सानो, मेरो भगवान ठुलो। एकपटक प्रेमले भन्नु जय श्री राम। तेरो भगवान सानो, मेरो भगवान ठुलो, फलानो त यस्तो, यो त्यस्तो। तर यहाँ के भन्नुहुन्छ? को बड छोट कहत अपराध हो। यो भन्दा ठुलो अपराध केही पनि छैन। अपराध गर्दै हुनुहुन्छ अरे, तेरो भगवान सानो, मेरो भगवान ठुलो। भगवान तत्त्व सबै एउटै हो, भगवान सत्य हुनुहुन्छ के हजुर। त्यही भएर हरि संसार झुटो छ, संसार झुटो छ, हरि नाम सत्य छ, संसार झुटो छ।
संसार झुटो छ, संसार झुटो छ, हरि नाम सत्य छ, संसार झुटो छ। संसार झुटो छ, संसार झुटो छ, हरि नाम सत्य छ, संसार झुटो छ। जय हो राधे। संसार झुटो छ, संसार झुटो छ, हरि नाम सत्य छ, संसार झुटो छ। संसार झुटो छ, संसार झुटो छ, हरि नाम सत्य छ, संसार झुटो छ। हरि संसार झुटो छ, संसार झुटो छ, हरि नाम सत्य छ, संसार झुटो छ। संसार झुटो छ, संसार झुटो छ, हरि नाम सत्य छ, संसार झुटो छ। हे हरि नाम सत्य छ, संसार झुटो छ। हरि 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 नाम सत्य छ, संसार झुटो छ।
राम नाम जपेर पार तर्ने हो,
राम नाम जपेर पार तर्ने हो,
जिन्दगीको भर छैन कहिले मर्ने हो।
हे राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। ए राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। अरे राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हरि हरि जिन्दगीको भर छैन कहिले मर्ने हो। हरि हरि जिन्दगीको भर छैन कहिले मर्ने हो। हरि
बोलिए सीताराम भगवान की, आजको आनंद की, भागवत भगवान की।
जय हो, जय हो, जय हो।
त यहाँ आज स्वयं नामको महिमा वर्णित छ।
तर नाम लिने पनि चार प्रकारका भक्त हुन्छन् रे। एकपटक प्रेमले भन्नु जय श्री राम। हेर्नुहोस् भगवानको नाम कसले कसरी कसरी लिन्छन् रे, सुन्नु है। पहिलो त अर्थार्थी। अर्थार्थी भनेको कस्तो? जपही नाम जन आरत भारी, मिटही कुसंकट होही सुखारी। चार प्रकारका भक्त हुन्छन् रे। पहिलो अर्थार्थी, अर्थात् धनको इच्छाबाट, हे भगवान म 10 माला जाप गर्छु, मेरो घरमा चाहिँ धन आओस् है। हे भगवान म 20 माला जाप गर्छु, मेरो छोराले प्रमोसन नगरेको धेरै वर्ष भयो, अब प्रमोसन गरिदिनु पर्यो, घरमा अलि धन आउनु पर्यो। हे भगवान मैले 2 वर्ष भइसक्यो राम राम जापेको, मेरो घर एक तलाको एक तला छ, 2 तला कहिले बनाउने होला? यो भावले कतिपय व्यक्ति भक्तहरूले जाप गर्छन् रे भगवान नाम। पहिलो। दोस्रो खालको भक्त हुन्छन् रे आर्त। यो आर्त भक्त कस्तो भन्दा सङ्कटबाट निवृत्त हुनलाई भजन गर्छन् रे। ओहो मलाई त फलाना दोष लागेको छ, म यति माला जाप गरेर त्यो दोष कटाउँछु, अर्थात् मलाई फलानो सङ्कट आइपर्यो, हे भगवान त्यो सङ्कट टाल्दिनु, म यति माला जाप गर्छु भन्छन् रे। यी पनि भक्त, अर्को भक्त। तेस्रो प्रकारको भक्त हुन्छ रे कस्तो? जिज्ञासु। भगवानलाई जान्ने इच्छाले भजन गर्छन् रे। भगवानलाई जान्नको लागि कस्तो देखिनु होला, के होला, कस्तो होला, कहीँ दर्शन दिनु होला कि नहोला कि, यो जिज्ञासु भक्त। र अर्को चौथो भक्त हुन्छ ज्ञानी, जसले भगवान तत्त्वलाई स्वाभाविक रूपमा जानेर भगवान सत्य हुनुहुन्छ यत्र तत्र सर्वत्र जानेर राम भक्तको रूपमा केवल केवल जाप गर्छ। उसलाई केही पाउनु छैन, गुमाउनु पनि छैन, केही चाह छैन, केवल भजन गरिरहन्छ। किनकि उसलाई थाहा छ, के थाहा छ? जे गर्ने गराउने वाला सब परमात्मा हुनुहुन्छ। के थाहा छ उसलाई? हो यही सोचो राम रचि राखा, को करे तर्क बढावे शाखा। उसलाई थाहा छ, उसलाई के थाहा छ? जे हुन्छ सब भगवानले रचेको हुन्छ। हो यही सोचो राम रची राखा। हजुरले नि भोलि के हुन्छ अहिले हजुरलाई थाहा छ? थाहा छ? भोलि जे हुन्छ हरिले रचना गरेकै हुन्छ। भुइँचालो आउनु छ कि बाढी आउनु छ कि पानी पर्नु छ कि राम्रो दिन बन्नु छ कि हाम्रो हातको कुरा छ? भोलि के हुन्छ हामीलाई थाहा छ? थाहा छैन। त्यही भएर हो यही सो जो राम रची राखा, भगवानले जे गरेर रचना गरेर राख्नुभएको छ त्यही हुन्छ। को करी तर्क बढावै साखा, तर्क गरेर बढाएर के काम छ? अब हामी बीच तर्क गरेर के फाइदा छ? छैन। त्यही भएर यहाँ भगवानको नाम कुनै पनि फल आशा नगरिकन यदि जाप गर्दछ कसैले भने उसले चाहेको भन्दा बढी मिल्छ रे। किनकि भगवानसँग प्रार्थना गर्दा यही भन्नु, प्रभु मलाई मेरा इच्छाहरू पुरा गर्दा, मलाई के हुन सक्छ, त्यसले हानि पनि हुन सक्छ। त्यही भएर प्रभु हजुरको इच्छाहरू पुरा गरिदिनुहोस्, भगवानलाई प्रार्थना गर्नुहोला। र यसरी नामको महिमा वर्णन गर्नुहुन्छ। ब्रह्म राम ते नाम बडबर दायक वरदानी। यहाँ स्वयं 100 करोड रामचरित मध्ये भगवान रामलाई म माथि राखेर यो कथाको शुभारम्भ गर्दैछु भनेर राम रसलाई छानेर आज तुलसीदासजी यहाँ वर्णित गर्नुहुन्छ र रामचरित मानसको महिमा शुभारम्भ गर्नुहुन्छ। यहाँ रामचरित मानसको शुभारम्भ कुन दिन भयो? हामीले यो कथा शुभारम्भ जुन दिन गर्यौं त्यही दिन भयो। हामीले रामकथा कहिले शुभारम्भ गर्यौं हजुर? कहिले गर्यौं? अलि जोडले भन्नु त, कहिले गर्यौं? अलि जोडले भन्नु, कहिले गर्यौं? भोक लागिसक्यो अब चाहिँ, म पनि घडी हेर्दैछु हजुरहरू। रामनवमीबाट होइन? हिजो के थियो? हिजोकै दिनबाट हामीले पनि यहाँ कथा सुरु गर्यौं। तुलसीदासजीले पनि हिजोकै दिनबाट कथा प्रारम्भ गर्नुभयो। के भन्नुहुन्छ यहाँ? नौमी भौमवार मधुमासा अवधपुरी यह चरित प्रकाशा। कहिलेबाट रे? रामनवमीको दिन, मंगलबारको दिन, भौमबार मंगलबारको दिन यहाँ नवमी तिथि चैत्र महिना अयोध्याजीमा बसेर जुन दिन भगवान रामचन्द्रजीको जन्म भयो, वर्षौं वर्षपछि ठ्याक्कै त्यस्तो तिथि मिलेको हुन्छ। त्यो दिन पनि ठ्याक्कै त्यस्तै तिथि मिलेको छ र त्यही दिनको दिन अब रामचरितमानसको शुभारम्भ गर्नुभयो। कहाँ? सरजुको तटमा अयोध्याजीमा बसेर शुभारम्भ गर्नुभयो तुलसीदासजी महाराजले। तब यहाँ आज रामचरितमानसको शुभारम्भ भयो र अघि भर्खर मैले हजुरहरूलाई सुनाएँ यो कथा कहाँबाट प्रारम्भ भयो भन्दा याज्ञवल्क्य गुरु जो चाहिँ तीर्थ गर्न, तीर्थको समयमा मकर सङ्क्रान्तिको दिन सब सब तीर्थहरू आएका छन्। सूर्य मकर राशिमा गएको बेलामा तीर्थराज प्रयागमा सब देवता, दैत्य, किन्नर सब आएका छन्। माघ मकरगत रवि जब होई, त्यही समयमा आएर सबै सबै त्रिवेणीमा खुब प्रेमले स्नान गर्दै थिए, खुब प्रेमसँग नाच्दै गाउँदै थिए। त्यही समयमा आएर आज याज्ञवल्क्यजी समक्ष भरद्वाज मुनिले खुब प्रेमले प्रश्न गर्नुभयो। के प्रश्न गर्नुभयो हेर्नुहोस्, भक्तलाई जब प्रश्न मनमा आउँछ नि, मैले हिजो बेलुका सबैलाई एउटा अनुरोध गरेको थिएँ, हजुरहरूलाई पनि त्यस्तो आध्यात्मिक प्रश्न केही सोध्नु छ भने लेखेर आफ्नो नाम ठेगाना सहित यहाँ बुझाइदिनु, म भरे बेलुका हजुरहरूको उत्तर दिने प्रयास गर्छु भनेको थिएँ। त यो किन भने यहाँ पनि आज प्रश्न गर्दै हुनुहुन्छ। के प्रश्न गर्नुभयो? नाथ एक संसाउ बड मोरे, करगत वेद तत्व सबु तोरे। मेरो मनमा एउटा प्रश्न उब्जियो गुरुदेव, त्यो मनको प्रश्न हजुरलाई आज म प्रश्न गर्न चाहन्छु। मेरो यो संशय हजुरले हटाइदिनु पर्यो, छुटाइदिनु पर्यो। के प्रश्न छ त भन्दा, एक राम अवधेश कुमारा,
दीन कर रीत
तीन्ह कर चरित विविध संसारा। एउटा राम अयोध्यामा जन्मिने जो राम छन् नि, दशरथजीका पुत्र राम, ती राम र भगवान शङ्करले जसको नाम राम राम जाप गर्नुहुन्छ, ती दुवै राम एकै हुन् कि होइनन्? हेर्नुहोस् है, प्रश्न के छ? जो दशरथजीको घरमा जन्मिएका राजाका पुत्र राम र भगवान भोलेनाथले जसलाई सच्चिदानन्द स्वरूप मान्नुहुन्छ, ती राम एउटै हुन् कि होइनन्? मलाई यो मनमा संशय भयो। अब हजुरले मलाई यो प्रश्नको उत्तर दिनुपर्छ भन्नुभयो। यदि सच्चिदानन्द राम शङ्कर जस्तो जसले शरीरमा वस्त्र लाउनुहुन्न, जो कैलाशमा बसेर 80,000 वर्षसम्म तपस्या गर्नुहुन्छ। यस्ता शङ्करले पनि राम राम उच्चारण गर्नुहुन्छ भने त्यस्तो राम फेरि राजाको छोरो हुन कसरी पुग्यो त? मेरो मनमा शङ्का छ, यो संशयलाई हजुरले हटाइदिनुहोस्। त्यसपछि याज्ञवल्क्य गुरु भन्नुहुन्छ, हजुर जसरी हजुरलाई आज संशय भयो, एकपटक माता सतीलाई पनि त्यही संशय भयो। ल हेर्नु है, माता सतीलाई पनि भयो रे एकचोटि। र अब भर्खर भर्खर हेर्नु, शरणागत घाटमा कथा हुँदै थियो तुलसीदासजी कहाँ। तुलसीदासजीले प्रयागराजमा ल्याएर छोडिदिनु भयो। प्रयागराजमा याज्ञवल्क्य गुरु र भारद्वाज मुनिको संवाद हुँदैछ। हुँदा हुँदै अब याज्ञवल्क्य गुरुले कहाँ पुर्याउनु भयो? कैलाश पुर्याउनु भयो। हेर्नु है, ज्ञान घाटमा पुग्यौँ हामी। अब ज्ञानको कुरा छ त यहाँ त्यही संशय भयो। अब सुन्नुहोस्, म हजुरलाई त्यही कथा सुनाउँछु। आज त्यही कथा सुनाउँदै हुनुहुन्छ। एकपटक भगवान शङ्कर माता सतीलाई लिएर अगस्त्य मुनिलाई भेट्न आउनुभएछ। अगस्त्य मुनिलाई भेट्न जानुभयो। अगस्त्य मुनिले के गर्नुभयो? भगवान शङ्करको खुब प्रेमले आरती गर्नुभयो, सती मैयाको खुब प्रेमले आदर सत्कार गर्नुभयो, लगेर उच्च आसनमा बसाउनुभयो अनि आफू चाहिँ तल बसेर राम कथा सुनाउनुभयो। भन्नुहोस् त जय श्री राम। अब सती माताको मनमा अचम्म भयो। ल सुन्नु है, शङ्करजी बस्नुभयो उच्च आसनमा, कथा सुनाउँदै हुनुहुन्छ, अगस्त्यजी बस्नुभयो तल। यस्तो कहीँ देख्नु भएको छ हजुर? कथा सुनाउने व्यक्ति तल बसेर कथा सुनाएको देख्नु भएको छ? यहाँ त उल्टो भयो त। सुन्नुभयो है, शङ्करजी र माता सती बस्नुभयो उच्च आसनमा, अगस्त्य मुनि तल बसेर राम कथा सुनाउन थाल्नु। भगवान शङ्कर आहा आहा, भगवान राम आहा भन्दै बेला बेला सच्चिदानन्द प्रभुको जय, सच्चिदानन्द प्रभुको जय भन्दै हुनुहुन्छ। जय बेला बेला मेरो राम मेरो राम भन्दै हुनुहुन्छ कथा सुन्दा। हेर्नु, त्यही भएर कथा सुन्दा नि खुब प्रेमले जय श्री राम लगाउनु के हजुर, प्रेमले भन्नु जय श्री राम। त यहाँ सती माताको मनमा संशय भयो, सुनाउने तल बसेर, त्यो पनि कसलाई सुनाउने? जो ब्रह्माण्डको अधिपति भगवान भोलेनाथलाई सुनाउँदै हुनुहुन्छ। अनि मेरो प्रभु पनि सच्चिदानन्द प्रभु जय हो, राम हो, जय हो, मेरो राम भन्दै हुनुहुन्छ। अचम्मित हुनुभयो। तब कथा विश्रामपछि भगवान शङ्कर निस्केर कैलाश पर्वततर्फ जाँदै हुनुहुन्थ्यो। बीचमा त्यो समयको कुरा हो जति बेला भगवान राम दशरथजीको पुत्र बनेर आउनु भएको छ। अनि त्यो वनमा पुग्नु भएको छ। जतिखेर वनवास पुगेर दण्डक नाम गरेको वनमा पुगेपछि रावणले सीतालाई हरण गरेर लग्यो। भगवान मूर्छित परेर रुँदै हुनुहुन्छ। यो अवस्थासम्म कथा सुन्नुभएको थियो। भगवान भोलेनाथ माथिबाट त्यही बाटो भएर जाँदै हुनुहुन्थ्यो। मनमा नै सोच्नुभयो, मेरो भगवानलाई यसो देख्न पाए हुन्थ्यो, मेरो भगवान अहिले यहीँ हुनुहुन्छ, यही वनमा घुम्दै हुनुहुन्छ भनेर माथिबाट खुब निहारी निहारी हेर्दै हुनुहुन्थ्यो। त्यही बेलामा कस्तो अवस्थामा भगवान भेटिनुभयो? हाय सीता, हाय सीता, हाय सीता गर्दै गरेको बेला भेटिनु। अब यस्तो रुँदै गरेको अवस्था देखेर भगवान भोलेनाथ के गर्नुहुन्छ? जय हो मेरो प्रभुको लीला, जय हो मेरो भगवानको लीला, जय हो जय हो भन्नुभयो। सच्चिदानन्द भगवानको जय हो भन्नुभयो। सती माताको मनमा संशय भयो, सच्चिदानन्द रूप भएको भगवानलाई त थाहा भइहाल्छ नि मेरी पत्नी अहिले कोसँग छ, अहिले मेरी पत्नीलाई कसले हरण गर्न लग्यो थाहा हुँदैन, यो त सामान्य मनुष्य हो। हेर्नुहोस् है, सती माताको मनमा कस्तो भाव आयो सुन्नु, यो त सामान्य मनुष्य हो, यो सच्चिदानन्द होइन। सच्चिदानन्द प्रभु भएको भए अहिले थाहा हुँदैन थियो कि मेरी पत्नी कहाँ छ। आज मेरी पत्नी हाय हाय सीता भन्दै रुनुपर्ने अवस्था त हुँदैन थियो। तब सोध्नु भएछ, स्वामी हजुरले अहिले भर्खर कथा जसको सुनेर आउनुभयो राम, बार बार राम राम जसको नाम जाप गर्नुहुन्छ, त्यो राम यो तल बस्ने राम हो? भगवानको मनमा लाग्यो पक्कै सतीलाई संशय भयो। तब सतीलाई सम्झाउनु भयो, उहाँ प्रभु श्री राम भगवानको लीला हेरेर आनन्द लियो, यसमा प्रश्न गर्ने कुनै आवश्यकता छैन, यो सब भगवानको लीला हो। तर सती मातालाई मनमा संशय भागेन। तब भगवानलाई भन्नुभयो, म त भगवानको परीक्षा लिएर आउँछु। अब शङ्करजीलाई लाग्यो भगवानको परीक्षा लिने, यो त गलत काम हुँदैछ। तर पनि सम्झाउनु भयो, सती तिमी आनन्द ल्याऊ, परीक्षा लिन नजाऊ। सती माता भन्नुभयो, होइन प्रभु, म एकचोटि त परीक्षा लिएर आउँछु। जिद्दी गर्नुभयो, असाध्यै जिद्दी। तब ल ठिकै छ, तिम्रो जो इच्छा गर, तर परीक्षा लिँदा विचार पुर्याएर विवेक सहित लिनु है। हुन्छ स्वामी भनेर सती माता जानुभयो। भगवान कैलाश पर्वत जानुभयो र एउटा विशाल वरको वृक्ष मुनि गएर बस्नुभयो। यता सती माता गएर भगवान श्री रामचन्द्रको अगाडि जान लाग्दा मनमा विचार आएछ, के गरौँ के गरौँ, सीताको रूप धारण गरेर भगवान रामको अघि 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 हिँड्न लाग्नुभयो। लक्ष्मणजीले थाहा पाउनुभयो यो त नक्कली भाउजू। किन, कसरी थाहा पाउनुभयो नक्कली भाउजू? कि आजसम्म मेरी भाउजू सीता भगवान रामको अगाडि कहिले हिँड्नुहुन्न, जहिले पछि पछि हिँड्नुहुन्छ, यो को नक्कली सीता आयो अगाडि अगाडि हिँड्दैछ। तर भगवान रामचन्द्रले हात जोड्नुभयो, कसको अगाडि? सीता रूप धारण गरेकी सतीको अगाडि। तब हात जोडेर के भन्नुभयो? हे देवी, हे आमा, हे भगवती, हे सती मैया, हजुर आराम कुशल हुनुहुन्छ? भोलेनाथको के छ हाल खबर? यो वनमा एक्लै एक्लै कहाँ विचरण गर्दै हुनुहुन्छ भनेर भनिदिनु। सीताको रूपमा आएकी सती मातालाई के भन्नुभयो? हे सती माता भनिदिनु भयो। अब सती मातालाई लज्जा भयो। के लज्जा भयो? ओहो, मैले त सीता बनेर परीक्षा लिन आएँ, उहाँ त साँच्चीकै सच्चिदानन्द हुनुहुँदो रहेछ, सर्वज्ञ ज्ञानी हुनुहुँदो रहेछ, मबाट भुल भयो, अब के गरौँ, मलाई ग्लानि भयो। अब भगवान भोलेनाथको अगाडि म कसरी आफ्नो मुख देखाउन जाउँला, अब भगवानको अगाडि म के भनौँला भनेर आज मनमा ग्लानि गर्न लाग्नुहुन्छ। मे शङ्कर कर काहा न माना, निज अज्ञानो राम पर आना। अब यो भित्रको अज्ञानता मेरो, म के गरौँ? मैले भगवान भोलेनाथले बार बार भन्दा पनि मैले मानिनँ। यो अज्ञानतालाई भगवान समक्ष गएर के गरौँ के गरौँ, जानुभएछ दौडी दौडी कैलाश पर्वत गएर भगवान भोलेनाथलाई नमन गर्नुभयो। भोलेनाथले सधैँ सधैँ आफ्नी पतिलाई काखमा राख्नुहुन्थ्यो, आज आफ्नो सम्मुख अगाडि बसाउनुभयो र प्रश्न गर्नुभयो, देवी हजुर भगवानको परीक्षा लिएर आउनुभयो, तर सती माताले के भन्नुभयो? सती समुझी रघुवीर प्रभाहु, भय बस शिव सना किन्हा दुराऊ। भगवान भोलेनाथलाई के भन्नुभयो? भय भएर, होइन होइन प्रभु, मैले कुनै परीक्षा लिइनँ, मैले त गएर सच्चिदानन्द प्रभु भनेर नमन गरेँ, फर्केर आएँ। झुट बोल्नुभयो, हेर्नु है, झुट बोल्नुभयो। तब अन्तर्दृष्टिले भोलेनाथले जब देख्नुभयो कि मेरो सतीले सीता माताको रूप धारण गरिन्, तब मनमनै पत्नीलाई त्याग गरिदिनु भयो। म अब यिनलाई पत्नी रूपमा स्वीकार गर्न सक्दिनँ। किन? किनकि यिनले मेरी आमाको रूप धारण गरिन्, म यिनलाई आमा मान्न तयार छु, पत्नी होइन। सती माताले भाव बुझ्नुभयो, भगवान शङ्कर ध्यानमा जानुभयो। 1-2 वर्ष होइन, 87,000 वर्ष।
सती माता बसिरहनु भएको छ, खुब सेवा गर्नुभयो, लाग्यो मनमा कति ग्लानि भयो। जब भगवान भोलेनाथको नेत्र खुल्यो तब पत्नी सती अगाडि देख्नुहुन्छ, सती मातालाई सम्झाउँदै हुनुहुन्थ्यो। त्यही समयमा आकाशमा विमानहरू जाँदै थिए। ती आकाशमा विमानहरू जाँदैछन्, ती विमानहरू कहाँ जाँदैछन्? तब भोलेनाथलाई प्रश्न गर्नुहुन्छ। भोलेनाथले भन्नुहुन्छ, यी विमानहरू तिम्रो पिता दक्ष प्रजापति कहाँ जाँदैछन्? देवी, त मेरो पिताजी दक्ष प्रजापति कहाँ यी विमानहरू जाँदैछन् किन? तब शङ्करजीले सम्झाउनुहुन्छ, एकपटक ब्रह्माजीको सभामा ब्रह्माजीले दक्षलाई प्रजाका पति बनाइदिनु भयो, प्रजापति, त्यसमा पनि नायक बनाइदिनु भएछ र त्यो दिनको कार्यक्रमको प्रमुख अतिथि बनाइदिनु भएछ। दक्षलाई घमण्ड भयो। तब दक्ष प्रजापति घमण्डले चूर भएर त्यो विशाल सभामा आउँदा सबैले उठेर नमस्कार गरेछन्। म चाहिँ मेरो राम प्रभुलाई ध्यान गरेर बसेको थिएँ, पत्तै भएन। म माथि दक्ष प्रजापतिले गाली वर्षाउन लागे, अरे यो भोले काम नलाग्ने दिगम्बर, शरीरमा चिता भस्म घस्ने, नाकको माला लगाउने, भूत प्रेत पिशाच गण साथमा लिएर हिँड्ने, यसलाई म ससुरा आउँदा पनि यसले नमन गरेन। आजदेखि उपरान्त कसैले पनि यज्ञ गर्दा शिव बिनाको यज्ञ गरून्। यसरी दक्ष प्रजापतिले बोल्न लाग्दा नन्दीले उठेर प्रतिकार गरे। यी ब्राह्मणहरूले मेरो गुरुको निन्दा सुने, ब्राह्मणहरूले मागेर खान परोस्। दक्ष, जबदेखि त आइस शिवको निन्दा गरिस्, तेरो मुख बाख्राको भएर जाओस्। यसरी त्यो दिन सभा विसर्जन गरेर सबजना आफ्नो आफ्नो घरतर्फ लागे। आज दक्ष प्रजापतिले शिव बिनाको यज्ञ गर्दैछ भनेर जानकारी गराउनु भयो। तब सती माता भन्नुहुन्छ, त्यसो भए स्वामी मलाई जान आज्ञा दिनुहोस्, म गएर मेरो पिताजीलाई सम्झाएर आउँछु भनेर जानुहुन्छ। तब जब पुग्नुभयो दक्ष प्रजापतिको यज्ञ कुण्डमा, पिताजीले कहीँ कहीँ पनि सम्मान गर्नु भएन, माताले पनि सम्मान गर्नु भएन। ए छोरी त आइस मात्र भन्नुभयो, शिव बिनाको यज्ञ पूर्ण हुँदैन भनेर बार बार सती माताले सम्झाउँदा पनि दक्ष प्रजापतिले शिव बिनाकै यज्ञ गर्छु भनेर जिद कसेपछि परिक्रमा गर्दै ओम नमः शिवाय भन्दै भगवान शङ्करको ध्यान गर्दै यज्ञ कुण्डमा आफ्नो शरीर त्याग गर्नुहुन्छ। र उनै सती माता हिमालय पर्वतकी पुत्री पार्वती बनेर जन्म लिनुहुन्छ र भगवान भोलेनाथसँग उनै माता पार्वतीको विवाहको प्रसङ्ग हामी अगाडि सुन्छौँ। अब हामी दिव्य झाँकीको दर्शन गर्ने समय भएको छ। भगवान शङ्करजीको यो दिव्य झाँकीलाई अब हामी दर्शन गर्छौँ, जो यस शिवकथाको अर्थात् यो रामकथामा जो आएको शिवकथा छ, यसको आनन्द अब हामी लिन्छौँ। दिव्य झाँकीको समय भएको छ। सबै अलिअलि थोरै थोरै पछाडि सरिदिनु होला र दिव्य एक भजनको हामी आश्रय लिएर तत्पश्चात दिव्य झाँकीमा प्रवेश गर्छौँ। भक्तवत्सल भगवानको, श्रीहरि भगवानको,